म रवि लामिछानेको विरोधी होइन, उसको जुन गैर कानुनी कदमप्रति चाहिँ म विरोध र आपत्ति जनाइराखेको। म पछाडि कानुन छ, म जहिले नि सत्यको पक्षमा बोलिरहेको छु। र 3 करोड त मुखको 3 करोड मात्रै हो, देखिहालिन्छ नि। 3 करोड नेपाली त नेपालमा त छैन, नेपालमा धेरैमा भनेको 2 लाख होला, सबै विदेशतिर छ। र जो विदेशमा पलायन भएको छ अथवा कर्म गर्नु गएको छ र भर्खर फेसबुक चलाउन सिक्दैछ, तिनीहरूले रविको जुन भनौँ न भ्रामिक समस्यालाई चाहिँ राम्रो हो भनेर अहिले अन्धधुन्धाको तालमा लागेको मात्रै हो। उसलाई कसरी 3 करोड नेपालीले समर्थन गरेको छ भन्न सक्नुहुन्छ?
तपाईँको चाहिँ स्क्रिनसट गर्दै तपाईँको फोटोहरूलाई चाहिँ रिप लेखिएको छ, तपाईँले त जिउँदै मारिएको छ नि यहाँ।
यसको लागि पनि म गर्व गर्छु, किनभने राम्रो र नराम्रो कुरा छुट्टिनु स्वाभाविक हो। दुईटा कुरा हुन्छ संसारमा, जन्म हुन्छ, मृत्यु हुन्छ, सत्य हुन्छ, असत्य हुन्छ, धर्म हुन्छ, पाप हुन्छ। र यदि कुनै पनि समस्या भने त्यो वर्ग हुन्छ, प्रतिरोध हुन्छ, द्वन्द्व हुन्छ, यो भनौँ न त्यसपछि क्रान्ति सुरु भयो। जस्तै जसरी रवि लामिछानेको पक्षधरहरू यसरी अहिले सडकमा उत्रिरहेका छन्, साँच्ची नै उनीहरू भोलि पछुताउनेछन्। उनीहरू सत्यको पक्षमै छैन नि, उनीहरू नालायक काम गरिरहेका छन् नि। एकातिर शालिग्राम चाहिँ भनौँ न स्वर्गवास भइसक्यो, उसको पक्षमा न्याय खोज्ने चाहिँ को त? को त?
जस्तै जुन पुरासैनीको हत्या भयो, जसको न्यायको लागि कोही बोलेको छैन भन्नुभएको छ, जति पनि अहिले चितवनवासी, काठमाडौँवासी जति पनि नेपाली जनताहरू चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेका छन्, यो त रवि लामिछाने रिहाईको लागि मात्र नभएर पनि पुरासैनीको लागि पनि त न्यायको लागि आन्दोलन गरिएको हो नि, होइन र? कसरी प्रमाण गर्नुहुन्छ कि रवि चाहिँ दोषी नै हो, रविले नै चाहिँ त्यो प्लान योजना गरेर नै पुरासैनीको हत्या गर्यो भने चाहिँ तपाईँसँग के प्रमाण छ त? रविले त अगाडि नै अमेरिकन उता त्यागिसकेको छ भनेको छ नि त, उसले त स्पष्टीकरण दिएकै छ नि त,
उसले जे बोल्यो त चाहिँ सत्य हुने, उसको फेसबुकमा चाहिँ जे बोल्यो त सत्य हुने, यही कुराले गर्दा देश विकास नभएको र उसले जे बोल्यो सत्य हुने कुराको पछाडि लागेर नै आज जनताहरू अन्धाधुन्दा लागेको हो नि त। तिनीहरू बरु त्यसको सट्टा सडकमा उत्तानो परेर घाम के अरे गुन्द्री बिछाएर शुद्ध हुन्छ, तिनीहरूको आन्दोलनलाई कसले मान्छ हौ?
होइन? रवि लामिछाने दाइले चाहिँ एउटा अन्याय भइरहेको छ, त्यो समयमा चाहिँ तपाईँ हामीले सपोर्ट गर्नुपर्नेमा तपाईँले चाहिँ विरोध गरिराख्नु भएको छ नि।
होइन, रविले के चाहिँ राम्रो काम गर्यो? उसको जुन महिला केटी मान्छे ल
जस्तै धेरै म थोरै एक दुईवटा इक्जाम्पल दिन चाहन्छु। जस्तै देश विदेशमा बिजोग भएका नेपालीहरूलाई उद्धार गरिराख्नु भएको छ, राष्ट्रको हस्पिटल निर्माण गरिराख्नु भएको छ, अन्य विविध हामीले अदृश्य चिजहरू देखाएका छैनौँ, राम्रो राम्रो काम गरिराख्नु भएको छ, यो त तपाईँले देखिराख्नु भएको छ। तर पनि उहाँलाई किन यति साह्रो चाहिँ घोचेर यति साह्रो नामै तोकेर चाहिँ उहाँलाई चाहिँ दबाइराख्नु भएको छ?
त्यस्ता लाचारी जुन विदेशमा कर्म गर्नु गएका नेपालीहरूले चाहिँ उसलाई सपोर्ट गरे हो। एकजनालाई यहाँको प्रशासनको राम्रो मान्छेले रवि जायज व्यक्ति हो भन्नुहोस् त, अनि म सलाम गर्छु। होइन भने रविले जुन महिलाहरूको उद्धार गरेको भन्नुभयो नि, साँच्ची नै उसको त सेटिङ हो सबै। उसले मेन पावरसँग डिल गर्ने, उता पठाउने, अनि महिला चाहिँ दुःख पऱ्यो भनेर ऊ रवि बचाइदिनु भन्ने, यहाँ आएर फेरि मेन पावरमा लागेको लाग्यो फिर्ता गर्ने,
जस्तै रविले जति पनि अहिले गरिरहेको कार्यहरू चाहिँ के देखावटी मात्र हो र?
100% देखाउँदैन। होइन भने साँच्ची ऊ समाजसेवी भने चाहिँ प्रेम बचाउ अभियानमा चाहिँ उसले हाम्रो यो प्रेम राई चाहिँ कतारमा आपत परेको छ, साउदी जेलमा परेको छ, तपाईँले उहाँको लागि केही बोलिदिनु पऱ्यो भन्दाखेरि किन 5 लाख माग्थ्यो?
साउदी जेलमा पर्नुभयो।
यदि समाजसेवी भने चाहिँ उसले 5 मिनट बोलिदिँदा 5 लाख माग्ने, फेरि त्यही व्यक्ति चाहिँ पछि ल त त्यो पैसा नदिए बापत ऊ नआउने, अनि पछाडि चाहिँ तपाईँको हातबाट पैसा हस्तान्तरण गर्नु पऱ्यो भन्दा लुसु लुसु आउने, यो चाहिँ समस्या हो।
यदि त्यो प्रमाण सही हो भने भोलि रवि लामिछाने दाईसँग चाहिँ तपाईँ टेबल टक गरेर कुरा गर्न सक्नुहुन्न?
टेबल टक होइन, रवि लामिछानेको निम्ति र त्यो उसको जो छ नि नालायक, उसको लागि सपोर्टरहरू मेरो लागि त फेस टु फेस कस्तो चाहिँ मसँग मूल्य चुकाउनु तयार छ, म तयार छु, I'm ready.
भोलि यदि तपाईँले चाहिँ 5 लाख मागेको होइन भन्ने चाहिँ प्रमाणित भएन भने त्यसपछि त्यसको तपाईँलाई सजाय चाहिँ कस्तो होस् त? त्यसो भए
5 लाख त होइन, गिटी बालुवा ठेक्दा र कम्पनीका मालिकहरूबाट जति लिएको छ नि तिनीहरू मेरो पछाडि आउनेछन् के। रवि को भन्ने कुरा
किन तपाईँ के त्यस्तो गिटी बालुवाहरूसँग कन्ट्याक्ट भएर त्यस्तो जासुस तपाईँले गरिराख्नु भएको छ र? त्यो अब 3 करोड नेपाली जनता चाहिँ उहाँकै समर्थनमा छन् होइन? के 3 करोड नेपाली जनता चाहिँ के उहाँलाई समर्थन गर्ने सबै भेडा हुन् र?
अन्धभक्तहरू, अन्ध त अन्ध भइहाल्यो जो धरानको छ नि। तर
रमेश प्रसाई कुरा गरिदिनुहुन्छ। मनोरञ्जनको साथी। नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्नुहुन्छ मनोरञ्जनको साथी र पलपल अनलाइन टिभी। र आज म चाहिँ घुम्ने क्रममा चाहिँ बाटो मैले एकजना व्यक्तिलाई भेटेको छु, जुन चाहिँ अहिलेको समयमा चाहिँ भाइरल र रवि लामिछानेको बढी टिक्का टिप्पणी गरिराख्नु भएको व्यक्तिलाई मैले भेटेको छु। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई मनोरञ्जनको साथी र पलपल अनलाइन टिभीमा स्वागत छ।
सर्वप्रथम आदरणीय दर्शकहरूलाई नमस्कार, नमन हार्दिक टक्राउन चाहन्छु र मनोरञ्जनको साथी तथा पलपलको अनलाइन टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु।
ओके, आजभोलि धेरै तपाईँको युट्युबतिर गोल्डन टिभीले लिएको छ तपाईँको एउटा इन्टरभ्यू, एकदमै भ्युअर्स गएको पाइन्छ। किन तपाईँ अहिले रवि लामिछाने विरोधी बढी टिक्का टिप्पणी गरिराख्नु भएको छ, किन यो विषयमा भनिदिनुहोस्।
म रवि लामिछानेको विरोधी होइन, उसको जुन गैर कानुनी कदमप्रति चाहिँ म विरोध र आपत्ति जनाइराखेको।
जस्तै तपाईँ रवि लामिछानेको किन विरोध गर्नु? जस्तै 3 करोड नेपाली जनताहरू चाहिँ रवि लामिछानेको सपोर्टमा हुनुहुन्छ भने 2 करोड 79 व्यक्ति चाहिँ रवि लामिछानेको सपोर्ट छन्, तर तपाईँ एक व्यक्ति चाहिँ किन विपक्षी भइराख्नु भएको छ?
म एक्लै छँदै छैन नि, म पछाडि कानुन छ, म जहिले नि सत्यको पक्षमा बोलिरहेको छु। र 3 करोड त मुखको 3 करोड मात्रै हो, देखिहालिन्छ नि। 3 करोड नेपाली त नेपालमा त छैन, नेपालमा धेरैमा भनेको 2 लाख होला, सबै विदेशतिर छ। र जो विदेशमा पलायन भएको छ अथवा कर्म गर्नु गएको छ र भर्खर फेसबुक चलाउन सिक्दैछ, तिनीहरूले रविको जुन भनौँ न भ्रामिक समस्यालाई चाहिँ राम्रो हो भनेर अहिले अन्धाधुन्दाको तालमा लागेको मात्रै, उसलाई कसरी 3 करोड नेपालीले समर्थन गरेको छ भन्न सक्नुहुन्छ?
जस्तै सामाजिक सञ्जालमा त सम्पूर्ण नेपाली जनताहरू चाहिँ रविको सपोर्टमा बोलिरहेको छ नि होइन, त तपाईँको चाहिँ स्क्रिनसट गर्दै तपाईँको फोटोहरूलाई चाहिँ रिप लेखिएको छ, तपाईँले त जिउँदै मारिएको छ नि यहाँ।
यसको लागि पनि म गर्व गर्छु, किनभने राम्रो र नराम्रो कुरा छुट्टिनु स्वाभाविक हो। दुईटा कुरा हुन्छ संसारमा, जन्म हुन्छ, मृत्यु हुन्छ, सत्य हुन्छ, असत्य हुन्छ, धर्म हुन्छ, पाप हुन्छ। र यदि कुनै पनि समस्या भने त्यो वर्ग हुन्छ, प्रतिरोध हुन्छ, द्वन्द्व हुन्छ, यो भनौँ न त्यसपछि क्रान्ति सुरु भयो। जस्तै जसरी रवि लामिछानेको पक्षधरहरू यसरी अहिले सडकमा उत्रिरहेका छन्, साँच्ची नै उनीहरू भोलि पछुताउनेछन्। उनीहरू सत्यको पक्षमै छैन नि, उनीहरू नालायक काम गरिरहेका छन् नि। एकातिर शालिग्राम चाहिँ भनौँ न स्वर्गवास भइसक्यो, उसको पक्षमा न्याय खोज्ने चाहिँ को त, को त? तर मर्ने व्यक्ति स्वयंले भिडियो सार्वजनिक गरेर यो अवस्थासम्म आउँदाखेरि कानुनीले सम्म उसलाई चाहिँ के जेल सजायको कुरा ल्याइसक्दाखेरि ल्यापटेस्ट भइसक्यो, सबै कुरा भइसक्यो, र पनि अझै नै रविलाई नै जय जयकार गर्छ भने त त्यस्ता व्यक्तिलाई के भन्ने, नालायक भन्ने कि सच्चा नागरिक भन्ने?
जस्तै जुन पुरासैनीको हत्या भयो, जसको न्यायको लागि कोही बोलेको छैन भन्नुभएको छ, जति पनि अहिले चितवनवासी, काठमाडौँवासी जति पनि नेपाली जनताहरू चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेका छन्, यो त रवि लामिछाने रिहाईको लागि मात्र नभएर पनि पुरासैनीको लागि पनि त्यो न्यायको लागि आन्दोलन गरिएको हो नि, होइन र?
अनि त्यसो भने तपाईँ एक्लै छ चाहिँ किन भन्नुभयो त? म एक्लै छँदैछ नि, म पछाडि कानुन छ भने त, रविको पछाडि चाहिँ हावा भुसीहरू छ भने त मेरो पछाडि सच्चा व्यक्ति छ जसले कानुन पढेको छ, जसले रविको बारे प्रत्यक्ष निहालेको छ, रवि को हो भन्ने कुरा त जसले बुझेको छ उसले त मलाई समर्थन गरेको छ नि त। तर रवि को हो भन्ने कुरा नबुझ्नेले उसलाई समर्थन गरिरहेको छ।
अनि कसरी प्रमाण गर्नुहुन्छ कि रवि चाहिँ दोषी नै हो, रविले नै चाहिँ त्यो प्लान योजना गरेर नै पुरासैनीको हत्या गर्यो भने चाहिँ तपाईँसँग के प्रमाण छ त?
रवि एक त नेपालको नागरिक नभइसकेपछि उसले यहाँ आएर
होइन, रविले त अगाडि नै अमेरिकन उता त्यागिसकेको छ भनेको छ नि त, उसले त स्पष्टीकरण दिएकै छ नि त,
उसले जे बोल्यो त चाहिँ सत्य हुने, उसको फेसबुकमा चाहिँ जे बोल्यो त सत्य हुने, यही कुराले गर्दा देश विकास नभएको र उसले जे बोल्यो सत्य हुने कुराको पछाडि लागेर नै आज जनताहरू अन्धाधुन्दा लागेको हो नि त। बरु उनीहरू सडकमा के अरे रोड खन्नु जाओस् न, अनि आन्दोलनको घोषणा गरिरहेको छ। आन्दोलन चाहिँ के तिनीहरूले मुखले फेसबुक भाइरलमा कमेन्टमा सेयरमा गरेर आन्दोलन हुन्छ? तिनीहरू बरु त्यसको सट्टा सडकमा उत्तानो परेर घाम के अरे गुन्द्री बिछाएर शुद्ध हुन्छ। तिनीहरूको आन्दोलनलाई कसले मान्छ हौ?
होइन? जस्तै रवि लामिछानेले विगतको दिनमा केही कमी कमजोरी दुई तिनवटा काम गरे होला, तर पछिल्लो समयमा आएर चाहिँ एकदमै नेपाली धेरै जनताको ढुकढुकी बन्न पनि पुग्नु भएको छ, धेरै राम्रो काम पनि गर्नु भएको छ होइन। यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ रवि लामिछाने दाइले चाहिँ एउटा अन्याय भइरहेको छ, त्यो समयमा चाहिँ तपाईँ हामीले सपोर्ट गर्नुपर्नेमा तपाईँले चाहिँ विरोध गरिराख्नु भएको छ नि,
होइन, मैले सत्यको वकालत गरेको, किनभने जो धेरै अन्यायमा परेको त रवि परेको होइन नि त, शालिग्राम परेको हो नि त। उसको परिवारमा कति शोकमा डुबिराखेको होला, अनि उसको परिवारको यो सत्य घटना के हो भनेर खोज निन्दा गर्नुको सट्टामा चाहिँ जय रवि, रविले गल्ती नै गरेको होइन भन्नु त जायज हुन्छ र? एक त भनिहालेँ, रवि यदि नेपालको लागि केही गर्ने साँच्ची नै हुन्थ्यो भने किन अमेरिका जान्थ्यो? फेरि अमेरिकाको नागरिक पाइसकेको मान्छे किन नेपालमा आउँथ्यो? यो त उसको लागि चलखेल हो नि, उसले जे बोल्यो त सत्य हुन्छ।
होइन नि त? जस्तै ऊ त अर्काको देशमा पलायन भएर पनि पछि त्यो देशबाट फर्केर पनि कि नेपालको लागि केही गर्छु, नेपाली जनतालाई केही गराउँछु, राम्रो काम गर्छु भनेर देखाउन आइराख्नु भएको छ, गरी पनि राख्नु भएको छ, त सबैले देखि नै राखेको कुरा हो होइन। तपाईँले पनि त्यो चाहिँ रविको कार्यहरूलाई तपाईँले मूल्याङ्कन गरिराख्नु भएको छ नि।
होइन, रविले के चाहिँ राम्रो काम गर्यो? उसको जुन महिला केटी मान्छे, ल
जस्तै धेरै म थोरै एक दुईवटा इक्जाम्पल दिन चाहन्छु। जस्तै देश विदेशमा बिजोग भएका नेपालीहरूलाई उद्धार गरिराख्नु भएको छ, राष्ट्रको हस्पिटल निर्माण गरिराख्नु भएको छ, अन्य विविध हामीले अदृश्य चिजहरू देखाएका छैनौँ, राम्रो राम्रो काम गरिराख्नु भएको छ, यो त तपाईँले देखिराख्नु भएको छ। तर पनि उहाँलाई किन यति साह्रो चाहिँ घोचेर, यति साह्रो नामै तोकेर चाहिँ उहाँलाई चाहिँ दबाइराख्नु भएको छ?
होइन, रविले कहिले पनि राम्रो काम गरेको छैन। नेपालमा त यस्तो संस्कार भित्रेको छ कि विदेश जुन घरको दुःख सम्झेर बाबुआमाको दुःख सपनालाई पुरा गर्नु अथवा आफ्नो सपना पुरा गर्नुको लागि कर्म गर्नु गएको नेपालीहरूले मैले चाहिँ जस्तो गल्ती गर्दा पनि रविले बचाउँछ भन्ने त्यस्तो संस्कारको विकास भइसकेको छ नि त, त्यो कुरीतिको विकास भइसकेको छ नि त। नत्र भए किन नेपालीहरू विदेशमा जेल पर्छ? गल्ती नगरी त उहाँको कानुनले त जेल लाउँदैन नि त। तिनै त्यस्ता लाचारी जुन विदेशमा कर्म गर्नु गएका नेपालीहरूले चाहिँ उसलाई सपोर्ट गरे हो। एकजनालाई यहाँको प्रशासनको राम्रो मान्छेले रवि जायज व्यक्ति हो भन्नुहोस् त, अनि म सलाम गर्छु। होइन भने रविले जुन महिलाहरूको उद्धार गरेको भन्नुभयो नि, साँच्ची नै उसको त सेटिङ हो सबै। उसले मेन पावरसँग डिल गर्ने, उता पठाउने, अनि महिला चाहिँ दुःख पऱ्यो भनेर ऊ रवि बचाइदिनु भन्ने, यहाँ आएर फेरि मेन पावरमा लागेको लाग्यो फिर्ता गर्ने।
जस्तै रविले जति पनि अहिले गरिरहेको कार्यहरू चाहिँ के देखावटी मात्र हो र?
100% देखाउँदैन। होइन भने साँच्ची समाजसेवी भने चाहिँ प्रेम बचाउ अभियानमा चाहिँ उसले हाम्रो यो प्रेम राई चाहिँ कतारमा आपत परेको छ, साउदी जेलमा परेको छ, तपाईँले उहाँको लागि केही बोलिदिनु पऱ्यो भन्दाखेरि किन 5 लाख माग्थ्यो?
साउदी जेलमा पर्नुभयो।
यदि समाजसेवी भने चाहिँ उसले 5 मिनट बोलिदिँदा 5 लाख माग्ने, फेरि त्यही व्यक्ति चाहिँ पछि ल त त्यो पैसा नदिए बापत ऊ नआउने, अनि पछाडि चाहिँ तपाईँको हातबाट पैसा हस्तान्तरण गर्नु पऱ्यो भन्दा लुसु लुसु आउने, यो चाहिँ समस्या हो।
जस्तै यो प्रेमबहादुर बचाउ अभियानमा तपाईँ संलग्न हुनुहुन्थ्यो,
म नभए नि उहाँ मूल समितिमा जुन समाजसेवीहरू हुनुहुन्थ्यो उहाँहरूले भित्री कुरा खोलेको छ, हामीले किन बोल्ने कुरा सकिसक्यो भन्ने कुरा बोलिरहेको
जस्तै अब तपाईँले रिपोर्ट प्रसारण गरिदिनु भन्दाखेरि तपाईँ रिक्वेस्ट गर्दाखेरि उहाँले चाहिँ 5 लाख माग्नुभयो।
छ। 5 लाख दिने भने मात्रै आउने,
यो भोलिको दिनमा चाहिँ यो तपाईँको प्रमाण जुटाउन सक्नुहुन्छ?
100% डेफिनेटली।
यदि त्यो प्रमाण सही हो भने भोलि रवि लामिछाने दाईसँग चाहिँ तपाईँ टेबल टक गरेर कुरा गर्न सक्नुहुन्न?
टेबल टक होइन, रवि लामिछानेको निम्ति र त्यो उसको जो छ नि नालायक, उसको लागि सपोर्टरहरू मेरो लागि त फेस टु फेस कस्तो चाहिँ मसँग मूल्य चुकाउनु तयार छ, म तयार छु, I'm ready.
भोलि यदि तपाईँले चाहिँ 5 लाख मागेको होइन भन्ने चाहिँ प्रमाणित भएन भने त्यसपछि त्यसको तपाईँलाई सजाय चाहिँ कस्तो होस् त? त्यसो भए
5 लाख त होइन, गिटी बालुवा ठेक्दा र कम्पनीका मालिकहरूबाट जति लिएको छ नि तिनीहरू मेरो पछाडि आउनेछन् के रवि को भन्ने कुरा
किन तपाईँ के त्यस्तो गिटी बालुवाहरूसँग कन्ट्याक्ट भएर त्यस्तो जासुस तपाईँले गरिराख्नु भएको छ र?
होइन। मैले त निहालेको छु नि त, प्रत्यक्ष रूपमा त जो आज मरेर गएको छ उसको आत्माले पनि शान्ति पाओस् र परिवारलाई पनि म सम्झन चाहन्छु। उसले नै बोलेको कुरा छ कि गिटी बालुवा ठेकदार र अन्य कम्पनीहरूबाट उसले यस्तै यसरी रकम उठाउँदो भन्ने कुरा त उसले पनि त भनेको छ नि त, मैले मात्रै भन्नुको पछाडि। र उसको विरुद्धमा आर्यन तामाङले बोल्दासम्म उसलाई त के त्रासमा राखेर यातना दिएर उसलाई के अरे माफी माग्नु विवश बनाएको छ नि। तर आज मलाई देखाओस् त यो कुरा।
जस्तै अब 3 करोड नेपाली जनता चाहिँ उहाँकै समर्थनमा छन् होइन, के 3 करोड नेपाली जनता चाहिँ के उहाँलाई समर्थन गर्ने सबै भेडा हुन् र?
अन्धभक्तहरू, अन्ध त अन्ध भइहाल्यो, जो धरानको छ नि उहाँलाई म एक हिसाबले भनौँ न वैचारिक हिसाबले सलाम गर्छु, तर उसलाई चाहिँ उसको पक्षमा जसले बोल्यो भेट्नु गइहाल्ने त्यस्तो नै हुन्छ। तर त्यसो हो भने चाहिँ सामान्य मान्छेले चाहिँ हजुर मेरो समस्या पऱ्यो रवि दाई भन्दा चाहिँ किन अनि त उसलाई पस्नै दिँदैन, उसलाई भेट्नै दिँदैन, पैसाको कुरा हुन्छ।
रमेश प्रसाई कुरा गरिदिनुहुन्छ।
उसको पक्षमा चाहिँ के जय जयकार गर्नुपर्ने राम्रो सफल हुनुको लागि, उसलाई उसको नराम्रो कुरा गर्दा चाहिँ हामी चाहिँ असफल भइने, यो कुराको म घोर विरोध गर्छु।
यदि भोलि रवि लामिछाने चाहिँ निर्दोष साबित भएर, तपाईँले त अहिले दोष लगाइराख्नु भएको छ र रवि लामिछानेकै प्रक्रियाबाट उहाँकै थ्रुबाट चाहिँ त्यस्तो काम गरियो, बुढा सैनिकको हत्या गरियो भन्ने तपाईँले लगभग त्यही भनिराख्नु भएको छ अहिलेसम्म। यदि भोलि चाहिँ त्यो विषय चाहिँ सही तरिकाले चाहिँ उहाँ चाहिँ निर्दोष भएर साबित भएर चाहिँ फर्किनु भयो भने भोलि रवि दाईसँग चाहिँ तपाईँले भेटेर यो कुरा गर्नु भने रवि दाईसँग चाहिँ कस्तो कुरा राख्नुहुन्छ तपाईँले?
मैले भन्दै आएको छु कि र म यो कुरामा अडिग पनि हुन्छु, चाहे मैले जस्तोसुकै मूल्य चुकाउनु परोस्। रविले गएर मारेको होइन, तर यातना चाहिँ रविको हो, उसले गएर झुन्डाको होइन कि यो कुरा, उसले गएर कुटेको त्यो मर्दाको क्षणमा होइन, तर उसको अगाडिको यातनाको कारणहरूले गर्दा उसले पोखेको पनि छ नि त। यो कुरा म किन भन्न सक्दिनँ, 100% उसँग फेस गर्छु नि। र रविसँग 3 करोड जनता यदि जसले पनि भन्छ भने मसँग 70,000 मलाई त्यतिले काफी छ।
यस्तो हो नि त, अब भिडियोको सबै प्रमाण त्यही नै सही हो भन्न पनि सकिरहेको छ। यो त कानुनी हिसाबमा हेरिने चिजहरू हुन्। हामीले बोलेर, हामीले कराएर, हामी रोएर यो विषय सल्टिने पक्कै पनि होइन। यो त कानुनी रूपमा गएको छ र यसको बारेमा इन्भेस्टिगेसन भइरहेको छ होइन। र तपाईँ चाहिँ दावेदारको साथ भन्नुहुन्छ कि रवि लामिछानेको षड्यन्त्र हो भन्नुहुन्छ नि, तर नेपाल 3 करोड र त्यो जुन आज नेपालले लगाएको भिडियो हेर्दाखेरि यातना दिएर मारिएको छ भनेको छ, तर अहिलेसम्म खुल्न आएको छैन, अहिलेसम्म इन्भेस्टिगेसन भइरहेको छ।
हो, त्यसरी उफ्रिँदा हुन्न भने त्यसका जति पनि भडौटीहरू छन् नि, जति पनि झोलेहरू छन् नि, किन कमेन्टमा चाहिँ जय रवि भन्ने, कसैलाई चाहिँ जिउँदै कसैलाई रिप लेख्ने, के तिनीहरूले न्याय दिन्छ? यदि प्रशासनले अहिले जे गरेको छ साँच्ची नै फेरि पनि म यस मिडिया मार्फत पनि म सलाम गर्न चाहन्छु। जुन आउनुपर्ने भिडियो मृत्यु पश्चात आएको छ, त्यो कुरा जुन आउनु पर्थ्यो आएको छ र त्यहाँनिर ल्याब टेस्ट गर्दासम्म प्रुफ भएको छ। र भित्र रविसँग धेरै पैसा छ, उसले पैसा दिएर चाहिँ साँच्ची नै होइन जेल पर्ने पर्ने कानुनभन्दा बाहिर गयो भने ऊ निस्किनु पनि सक्छ, तर यो कुरामा ऊ ढुक्क नहोस्। फेरि पनि मैले आएर हजारौँ नेपालीको लागि चाहिँ आँसु बगाएर म फेरि पनि यहाँनिर हिरो बन्छु चाहिँ नसोचोस्।
जस्तै तपाईँले रवि लामिछानेले त धेरै जनताहरूको आँसु पुछिदिनु भएको छ, दुःखहरूलाई बुझ्नु भएको छ, तपाईँले नेपाली जनताको लागि चाहिँ के गर्नु भएको छ र?
मैले जनताको लागि गर्ने प्रक्रियामा छु, मैले गरेको छु भन्दिनँ, तर यस्ता भ्रष्ट सबैभन्दा नेपालको समस्या र पत्रकारिताको खोलो हेरेर सबैभन्दा ठुलो भ्रष्टाचारीको गिरोह भनेको रवि नै हो, म ठोकेर भन्न सक्छु।
जस्तै रवि लामिछाने दाइ अब विवादमा हुनुहुन्छ होइन, अहिलेसम्म पुडासैनीको कसले हत्या गरेको भनेको यो कुरा चाहिँ, तर पुडासैनीको हत्याको बारेमा र त्योसम्म दोषीसम्म पुग्नको लागि तपाईँको थ्रुबाट चाहिँ कस्तो सन्देश दिनुहुन्छ नेपाल प्रशासनलाई? यो चाहिँ राजनीतिक करण पनि मिसिएको छ भन्ने पनि अहिले मिडियामा आइरहेको छ।
यदि प्रशासनले अब अहिलेसम्म रविलाई दोषी भनेर समातेको छ उसलाई सोधपुछको लागि, र फेरि भोलि होइन भन्छ भने फेरि प्रशासन दोषी हुन्छ। किनभने नि यदि रवि षड्यन्त्रकारी थिएन भने सुरुमा जुन 24 न्युजमा जनतासँग सिधा कुरामा ल्याउने, पुडासैनीलाई फकाएर ल्याउने त्यही व्यक्ति, अनि पछि उनीहरूले भित्रभित्र चलखेल गर्नु थालेपछि हाम्रो गोप्य कुरा थाहा पाउँछ भनेर अस्ट्रेलिया पठाउनुको निमित्त चाहिँ केटीसँग लभ गर्नु लाउने व्यक्ति पनि त्यही व्यक्ति। यदि होइन भने उसको मिडियामा आवश्यक थियो भने त्यो जुन पुडासैनीको घरमा श्रीमती र छोराछोरी हुँदा हुँदा चाहिँ किन त्यस्तो गर्नु पर्थ्यो?
होइन,
ऊ त सच्चा व्यक्ति थियो नि त,
अहिलेसम्म कानुनले चाहिँ सबै प्रुभ गरिसकेको छैन नि त, तर तपाईँले त व्यक्तिगत तर्फबाट त प्रुभ गरिसक्नुभयो, तपाईँ कानुनभन्दा माथिको कुरा गरिराख्नु भएको छ नि तपाईँले।
होइन नि? होइन भने नर्सलाई, स्टाफ नर्सलाई त्यसो भए किन समातिन्थ्यो त? उसले त लेखेको छ नि त, मलाई यस्तो गर्यो उस्तो गरेको भन्ने कुरा भनेको छ नि त, आधार त्यही हो नि त। जस्तै तपाईँ मर्नुभन्दा अगाडि बोलेको कुरा झुट 100मा 90% हुन सक्दैन कि 10% हुन सक्ला, तर पनि उसमा जति पनि चोटपटक थियो यता त्यता भन्ने बाहना बनाउँछ नि। यो कुरा भनेको नि त्यो उनीहरूको जो झोलेहरूको अन्धभक्त त त्यसै अन्धभक्त त्यो हच्चको भरमा बोलेको कुरा हो कि मर्ने बेला छटपटाउँछ नि हो, भित्तामा ठोकिन्छ के हुन्छ।
जस्तै होइन, रवि लामिछाने दाइले फसाउने षड्यन्त्र नि त गरिएको हुनुहुन्छ नि अरू कुनै थ्रुबाट।
यति कुरा म ठोकेर दिन्छु, रवि लामिछानेले अगाडि यातना दिएको हो, तर त्यो मृत्युमा उसले प्रत्यक्ष बोलेपछि रवि लामिछानेको जुन उसले असह्य दिएको जुन यातना पीडाले गर्दाखेरि ऊ भएको हो, तर रवि लामिछाने गएर झुन्डाएको होइन, मैले भनिराखेको छु त।
अब तपाईँले यत्रो मिडिया सामु भनिराख्नु भएको छ, यो सञ्जाल धेरैले हेर्नुहुन्छ, यो जुन भिडियोहरू तपाईँले 100% नै भनेर ठोकुवा गर्नु भएको छ, उसले नै गरेको भनेर भन्नुभएको छ होइन। भोलि यदि त्यो चाहिँ प्रशासनले र कानुनले चाहिँ यदि रवि लामिछाने निर्दोष भएर आयो भने नि त्यति बेला जनताले तपाईँलाई चाहिँ कस्तो सजाय दिउन्?
मलाई सजाय दिनु पर्दैन नि, म सत्यको पक्षमा हार र जित त भइहाल्छ नि, तर म सत्यको पक्षमा उभिएको छु। रवि किनभने एक त इलिगल मान्छे हो नेपाल र नेपालीको लागि, यहाँ र जे उसले राम्रो काम गरोस्, यस्तो चलखेल गरोस्, दलाली गरोस्, त्यसैमा ऊ ठगी छ। र अर्को कुरो जुन अहिले हत्या भएको छ, उसलाई अहिले जेल समातेर अनुसन्धानमा लाँदै जय जयकार गरिराखेको छ, त्यो जनताहरू पनि भेडा हुन्, तिनीहरू साँच्चै नैतिक पतन भएको व्यक्तिहरू हुन्, सच्चा नागरिक पनि होइन। जो पीडामा, जो शोकाकुलमा परिवारमा बसेको व्यक्तिलाई चाहिँ खोइ त समर्थन, त्यसो भए त्यसलाई पनि त ल उसको पक्षमा नि खोजी नीति गर्नुपर्छ भन्नु पर्थ्यो कि रविले चाहिँ बाटोमा साँच्ची नै हो सोच्ने हो भने बाटोमा कुकुरको दिशा चाहिँ यो राम्रो मूल्यवान भने रविको दिशा भनेर टिप्ने जनता पनि तिनै भेडा हुन्, जसले चाहिँ आन्दोलन गर्छु म अरे मूल्य चुकाउँछु भने तिनले के मूल्य चुकाउँछ? मलाई आर्यन तामाङ जस्तो गरेर देखाओस् न, जस्तो सुकै मूल्य कोबारा हुन्छ, तिनीहरूले एक पाइला म 3 कदम चालेर देखाइदिन्छु।
जस्तै तपाईँलाई हरेक कमेन्टमा सामाजिक सञ्जालमा एकदमै तपाईँको बारेमा एकदमै नराम्रो लेखिएको छ, कतिले समावेदना दिएको छ, तपाईँ जिउँदै हुनुहुन्छ तपाईँलाई रिप लेखिएको छ, कतिले के लेखिएको छ होइन। यति लेखिरहँदा तपाईँले आफ्नो विषयको विषयवस्तुहरू पढिरहँदाखेरि दुःख लागेको छ कि छैन?
मलाई किन दुःख हुनु? तिनीहरू जो रवि भनेको साँच्ची नै राजा मन्त्री बनाउनु पर्छ भन्छन्, हो त्यस्तो कमेन्टले गरेको बनाएको हो। कमेन्टले राजा मन्त्री हुन्छ, राजनीति गर्नु परेन, नेपालको कानुन बुझ्नु परेन। अनि यस्तो हावा लफडाहरूलाई समातेर अहिले त उसलाई सामाजिक फेसबुक भाइरल हुँदा त यति दुनियाँ नेपालीले आँसु बगाउनु परेको छ, हत्या हुनु परेको छ भने भोलि त्यसलाई प्रधानमन्त्री बनायो भने देश कुन हालतमा हुन्छ?
जस्तै कति शुभचिन्तकले, कति दर्शकहरूले, कति व्यक्तिहरूले सामाजिक सञ्जालमा हामीलाई भनेका छन्, यस्तो मान्छेको त्यसलाई भेट्यो भने म त्यसलाई पिट्छु, त्यसको आन्द्राभुँडी निकाल्छु पनि भनेका छन्। भोलि यदि त्यो व्यक्तिले तपाईँलाई भेट्यो भने के गर्नुहुन्छ?
हो, म पनि त यहाँबाट त बाराक ओबामालाई त मारिदिन्छु होइन, त्यो नरेन्द्र मोदीलाई म गएँ भने सुताइदिन्छु, चियामा विष लगाइदिन्छु, केपीलाई भेट्यो भने फेरि झापा डान्छु, प्रचण्डलाई भेट्दा बोले यस्तो हुन्छ, बोले यस्तो हुन्छ। मेरो अगाडि मलाई त के फेक को जतिले कमेन्ट गरेको छ, जतिले मेसेज पठाएको छ, उसको सच्चा आइडीबाट पठाउने आँट गरेको छैन भने त्यो फेक आइडी बनाउने र त्यो धम्की दिने व्यक्ति त लाचरी मेरो पैतालाको उसले पनि पत्याउँदैन। I challenge के कि मसँग के को लागि टक्कर गर्नु सक्छ, क्षमता कसले बनाएको छ, मलाई फेस टु फेस मैले त्यत्रो मेरो हरेक च्यानलमा मेरो नम्बर सेयर गरेको छु, गरोस् न, कल गरोस् न, कुन ठाउँमा आउनुपर्ने, सिङ्गल सिङ्गल खेल्नुपर्ने, टिम लिएर आउनुपर्ने, सत्यको न्यायिक लडाइँ लड्नुपर्ने हो कि के को लागि हामीसँग ऊ छैन।
ओके, जस्तो कि रवि लामिछानेको तपाईँ यति विद्रोह गर्नुहुन्छ, कुनै तपाईँ र रवि लामिछाने बिच कुनै तरिकाले चाहिँ तपाईँ कुनै रेसिपी थियो, कुनै रविसँग कुनै रेसिपी थियो र तपाईँ रविको यति खैरो खनिराख्नु भएको छ?
एक त म फेसबुक भाइरलै मन पर्दैन र एक त म कानुनको
तर फेसबुक भाइरल जुन अहिले युट्युब फेसबुकबाट धेरै राम्रो काम पनि त भइरहेछ नि त, होइन र?
हो भएको छ राम्रो कुराहरू, दुःख पीडाका घटनाहरू पुगेका छ, तर यस्तो जुन भ्रम फिजाएर जनताको आँसु बगाउने कामहरू हुँदाखेरि मलाई दुःख लाग्छ र म तिनै जो पीडकहरूको उद्धारको लागि चाहिँ म भनौँ न साथ समर्थनको लागि मेरो मृत्यु पनि म त्याग्न तयार छु, तर जो जय जयकार छ त्यसलाई सपोर्ट गर्दा म हिरो बन्छु भन्ने होइन। म तल्लो लेभलदेखि हिजो पनि आएको र आज पनि म त्यही लेभलमा छु, तर जस्तो सुकै जय जयकार भएकोसँग चाहिँ डराउने छुइनँ र कसले तपाईँलाई त्यस्तो भनेको छ त्यो व्यक्ति ल्याउनु भयो भने म अहिलेको अहिले जहाँ पनि म फेस गर्न तयार छु, तर त्यसले मुखले बोलेको र बोलीमा बोलेको त्यसको आँधाभुरी निस्किन्छ कि मेरो अगाडि निस्किन्छ, I challenge.
होइन, सबै चिज बल मात्र होइन, सबैभन्दा ठुलो कुरा बुद्धि पनि हो। कति ठाउँ बुद्धि लगाएर पनि हामी अगाडि बढ्न सक्छौँ होइन। उहाँले जुन तरिकाले भन्नु त आफ्नो ठाउँमा छ, अब मैले मैदानमा लड्ने कुरा नगरौँ, तर यहाँ के विषय रहेको छ भन्दाखेरि रवि लामिछानेलाई हरेक जनताले सपोर्ट गरिरहँदाखेरि तपाईँ नै एउटा विद्रोह भएर निस्किराख्नु भएको छ। यसै क्रममा चाहिँ म एउटा तपाईँको एकदम विगतका कुरा पनि जोड्न चाहन्छु। तपाईँ कुनै समय हतियार बोकेर पनि हिँड्नु भएको थियो होइन, जस्तै जनयुद्धमा 10 वर्ष जनयुद्धमा तपाईँ एउटा हतियार पनि बोकेर हिँड्नु भएको थियो, देशलाई परिवर्तन ल्याउँ भनेर पक्कै हिँड्नु भएको थियो होइन। कतै तपाईँ त्यही पार्टी संरक्षक भएर कतै रविलाई घोचिराख्नु त भएको छैन नि?
होइन,
कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ तपाईँ?
विचार भन्ने कुरा पार्टीसँग भन्दा पनि सिद्धान्तसँग कुरा र कानुनसँग साँच्चीकै सच्चा कर्मठ नागरिकले बोल्नुपर्ने हुन्छ। म हिजो हतियार बोकेको व्यक्ति हो र आज पनि विचारको हतियार बोक्दैछु। हिजो जनयुद्धमा सबैभन्दा धेरै हतियार खोज्ने व्यक्ति र जनयुद्धमा गोली लागेर र बम र गोलीले लाग्दा पनि नमरेको व्यक्ति आज तिनीहरूको फेसबुक कमेन्टले, तिनीहरूको सेयरले, तिनीहरू रिप लेख्दामा मर्ने व्यक्ति पनि होइन र कसै गर्लफ्रेन्ड दुई चारजना केटी राखेर त्यसलाई म पिर्छु भनेर त तनेरी केटाहरूले धम्की देखाएको भरमा नि म गिर्ने होइन। हजारौँजना 3 करोड नै होस् न ल, म 70,000ले मलाई काफी छ।
अनि हिजोको दिनमा डर धम्की हात हतियार देखाउँदा तर्सिने व्यक्तिहरू जनताहरू, हिजोको त्यही जनताहरू आज पनि त्यही जनता हुन्, तर अबको जनताहरू हात हतियार देखाउँदा तर्सिनेवाला छैनन् पक्कै पनि। जुन तपाईँलाई एक्साइटेड भएर बोलिराख्नु भएको छ नि, जति उत्तेजित भएर बोलिराख्नु भएको छ नि, लाग्छ कि रवि लामिछाने जे चाहिँ पक्राउ परेर तपाईँ चाहिँ खुसियाली मनाइराख्नु भएको जस्तो देखिन्छ।
खुसियाली होइन, धेरै दुःख पीडामा उसले रुवाएका व्यक्तिहरू खुसियाली छन् साँच्ची नै भन्नुपर्दा होइन। किनभने गद्दार भने गद्दार गद्दारै हुन्छ। उसले जति भ्रम फिजाएर हिरो बनेर चाहिँ मलाई मन्त्री बनाउँछ भनेको होला, त्यसले त मन्त्री त कस्तोको हुन्छ मैले भने त्यस्तै हावादारी गफदारी फेसबुक भर्खर चलाउन सिकेको मन्त्री होला, तर कानुन र परिधिको रूपमा मन्त्री त के त त्यो एउटा पिउन पनि हुन सक्दैन, नालायक हो। उसँग नायक छैन कसरी पिउन हुन्छ?
यदि भोलि रवि लामिछानेको विरोधी कम्तीमा तपाईँ 10 जना निकाल्नु भन्नु भने तपाईँ निकाल्न सक्नुहुन्छ?
10 जना त म 70,000 निकालिदिन्छु। उसँग 3 करोड छ भने ल, 3 करोड छ भने म 70,000 निकाल्छु र जस्तो सुकै भोलि म उसको लागि म ऊभन्दा हिरो हो मै हो ल, म साँच्ची नै अबको हिरो रविभन्दा मै हिरो ल, च्यालेन्ज।
अबको एउटा तपाईँले एउटा क्वेसन गर्न चाहेँ, जति पनि अहिले सामाजिक सञ्जाल जति पनि अहिले आन्दोलन भइरहेको छ, शान्तिपूर्ण आन्दोलन, तपाईँ त्यो आन्दोलनभित्र गएर रवि लामिछानेको बारेमा विरोध गर्न सक्नुहुन्छ
रवि लामिछानेको विरोध, रवि लामिछानेको समर्थन त्यहाँ गएर हुनेवाला पनि होइन, अनि भनौँ न त्यहाँ गएर विरोध हुने पनि होइन।
अगाडि गएर?
त्यो कानुनको परिधिभित्र परिसकेको छ र भोलि त्यो भित्र पैसा र प्रशासनभित्र पैसाको चलखेल भएन भने साँच्ची नै अदालतले पनि 5-5 वर्षको जेल सजायको निर्णय गरिसकेको छ। यदि रविसँग करोडौँ सम्पत्ति छ, उसले धेरै जनताको लुटिसकेको छ, तर भोलि त्यो भित्र चलखेल भएन भने उसले सजायको भागीदार बन्नै पर्छ। ऊ ज्यानमा र होइन, तर साँच्ची नै उसले चाहिँ कानुनभन्दा बाहिर जो यातना दिने काम गरेको हो ऊ भोग्नु चाहिँ पर्छ। यो कुरा म ठोकेर दिन्छु। र भोलि र हिजो रवि जो जय जयकार हुँदा पनि मैले विरोध गरेकै हो, र अहिले पनि गर्छु र भोलि जब ऊ निस्केछ भने पनि गर्छु। उसँग फेस टु फेस कस्तो मूल्य चुकाउनु पर्ने राम्रो तरिकाले फेरि सुत्रेर अगाडि बढ्छ, सलाम पनि गर्छु। तर यस्तै गतिविधि गरेर हिरो भिलेन हिरो बन्छु भन्यो भने त्यस्तो हिरोलाई मेरो नजरमा भिलेन हो। हिरो भनेको कानुन परिधिभित्र र सच्चा जनताको मन जितेर हुन्छ, त भ्रामिक कुरा फिजाएर हिरो हुन सक्दैन।
ओके, जस्तै तपाईँ जनयुद्धमा पनि लड्नुभयो, अहिले तपाईँ करातेको फोर्थ दान पनि हुनुहुन्छ होइन, तपाईँ एउटा खेलाडी पनि हुनुहुन्छ, एउटा बुक राइटर पनि हुनुहुन्छ। तपाईँ आफै एउटा बुक राइटर लेख्ने मान्छे यति विवेकशील हुन्छ, तर तपाईँले चाहिँ जुन लेख्नुभयो, एउटा राइटर हुनुभयो, तर तपाईँको जुन अहिलेको यो आवेश देख्दाखेरि चाहिँ कता मूर्ख पनि देखिन्छ नि
होइन, यो मेरो रहर होइन र यो साँच्चै अहिले समयको माग हो। जसले चाहिँ र जो शक्तिमा छ त्यसलाई चाहिँ पुजारी बन्नुपर्छ, भक्तजन बन्नुपर्छ र मात्रै सफल बनिन्छ भन्ने कुराको म विरोधी हो। त्यही भएर म रविलाई फेसबुक मार्फत अन्य अनावश्यक हाइहाइ देखेरै म त्यसको कमी कमजोरी मैले पत्तो लगाएर म उसको सत्यको लागि साँच्ची नै अरूको उसले गर्दा अन्यायमा परेको मुक्तिको लागि म बोलिरहेको छु। म आफै मेरो रगत तातिएको होइन, मलाई विवश बनाएको छ। म जस्तो हजारौँले बोलिरहेको छ कि तपाईँ एक्लै भन्दै हुनुहुन्छ होइन, तपाईँको मित्रहरू चाहे फेसबुकमा रवि पक्षधर होला र त्यसो देख्नु भएको होला, तर धेरैले बोलेको छ रवि यस्तो व्यक्ति हो, रविको अन्त्य हुनुपर्छ, रविले जेल सजाय भोग्नुपर्छ, यसलाई देश निकाला गर्नुपर्छ भन्ने कुरा त धेरै देश विदेशबाट पनि आइरहेको छ नि। र भोलि सत्य कुरा मैले भनिहालेँ, भोलि प्रशासनले
होइन? रविलाई त्यस्तो भन्ने व्यक्ति चाहिँ जसले कालो बजारी गर्न पाएन, जसले चाहिँ खान पाएन, जसले चाहिँ ठग्न पाएन, त्यस्तो व्यक्तिले चाहिँ पक्कै पनि त्यो भनेको हुनुपर्छ। नभए राम्रो व्यक्तिहरू, राम्रा राम्रा विद्वान व्यक्तिहरूले त त्यस्तो पक्कै पनि भन्दैनन् जस्तो लाग्छ मेरो विचारमा।
कसरी तपाईँलाई त्यस्तो लाग्छ? यदि मलाई चाहिँ लाग्छ बरु कालोबजारी गर्नु पाइयोस् र विदेशमा गएर फटा बलात्कार चोर गर्दा पनि हामी जेल सजाय भोग्दा नि रविले बचाउँछ भन्ने व्यक्तिहरूले चाहिँ सपोर्ट गरेको 100%। त्यसको ठिक उल्टो चाहिँ हो। राम्रो व्यक्तिले कसले चाहिँ भनेको छ रविको जय जयकारलाई?
जस्तै अब नेपाली
एकजना व्यक्तिको नाम लिएर देखाउनु ल, राम्रो मान्छेले रविको सपोर्ट गरेको ल उदाहरण दिनु त मलाई ल।
होइन, अहिले राम्रो व्यक्तिहरू किन उदाहरण दिनै पर्दैन? अहिले आन्दोलनमा हजारौँ मान्छे सडकमा उत्रिरहेछन् नि, त्यही नै हो सबैभन्दा ठुलो उदाहरण होइन र?
होइन, त्यो भनेको तिनीहरूलाई भनेको
कि रविले पैसा खुवाएर चाहिँ म यस्तो हुँदाखेरि चाहिँ आन्दोलनमा आउनु है, सडक उत्रिनु भनेको त थिएन होला
होइन, तिनीहरू भनेको त दलालीहरू हुन्, यति कुरा भन्छु। जो उमा उत्रेका छन्
होइन? रवि लामिछानेको दलाली भन्नुभयो त्यो सारा उर्लिने जनताहरू, तर उहाँको दलाली गरेर उनीहरूले पाउने के त? कुनै त्यसमा ऊ त छैन नि, निस्वार्थ त स्वार्थ त छैन नि त,
हो, तिनीहरू लुटेर ठेकदारी हुनसक्छ, व्यापारी हुनसक्छ। किन भन्नु न, रविले लाइभ गरेर रोडमा यस्तो आलाकात्रा लायो, यस्तो उकियो, यो ऊ भयो भन्छ, एकचोटि लाइभ गर्छ अनि पैसा पासी बन्द गर्छ। कहिले त्यसले फलोअप गरेको देख्नु भएको छ उसको मिडियामा? ल धेरै कुरा, ल जोरपाटी बौद्धको बाटोमा उसले कतिचोटि लाइभ गरेको छ यस्तो यस्तो भनेर, तर कहिले फलोअप गरेर देख्नु भएको छ?
होइन नि त? उहाँले एउटा मेन कुरालाई उहाँले पब्लिक सामु देखाइदिनु भयो, त्यो त हामी पब्लिकले र अन्य व्यक्तिहरूले पनि त्यसलाई चाहिँ हेर्नुपर्ने विषय पनि हो। साध्य पनि सबैतिर पनि गरिराख्नु साध्य पनि हुन्न, समय पनि नहुन सक्छ, हरेक चिज हुनसक्छ होइन? त्यो चाहिँ हामीले पनि स्थानीय बासिन्दा, हामी जनताले पनि त्यो चिजलाई चाहिँ निहाल्नु पर्ने हो। उहाँले चाहिँ एउटा देखाउने काम गर्नुभयो होइन? म चाहिँ रवि लामिछानेले अहिलेसम्म गरिरहेको कार्यहरू चाहिँ के सबै गलत हुन्छ? त्यसो भए जनताको लागि आवाज उठाएको, विदेशमा रहनुभएको पीडा भएका नेपाली जनताहरूलाई नेपाल फर्काउनु भएको, के सबै उहाँले गर्नुभएको कामहरू चाहिँ सबै के गलत हुन्?
यदि विदेशमा दुःख परेकोलाई नेपाल फर्काउने हो भने विदेश जान नदियोस् न, त्यो अभियान चलाओस् न, यदि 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 सच्चै हो भने। अनि होइन भने आर्यन तामाङ, अनि आर्यन तामाङले पनि यस्तो गर्यो भनेर कागज प्रमाणसहित ल्याउँदाखेरि उसले किन यातना दिनु पर्यो?
होइन होइन, त्यो त होइन, त्यो त आफ्नो आफ्नो, त्यो त यस्तो नि त, त्यो त आफ्नो आफ्नो निकाय छ नि त, विदेश पठाउने नपठाउने त आफ्नो आफ्नो निकाय छ नि त। रविले त्यो निकाय हेर्ने पक्कै पनि उहाँको पाटो होइन जस्तो लाग्छ। उहाँको पाटो भनेको पत्रकारिता हो। उहाँले पत्रकारिता गरेको चाहिँ अहिलेसम्म सबै उहाँले गरिरहेको पत्रकार, देखावटी पत्रकार त होइन होला।
होइन, म भन्छु त्यो उसको पेसा हो, पेसा हो।
उहाँले त देशमा भएको होइन, उहाँको पेसा हो, उहाँको निकाय नै त्यही हो। उहाँले देश विदेश जाने ल्याउने उहाँलाई रोक्ने भन्ने उहाँको हातमा पनि छैन। यो चाहिँ नेपाल सरकारको हातमा आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो निकाय छ। जस्तै रवि लामिछानेले चाहिँ जुन पत्रकारिता गरिरहँदाखेरि देशको जति पनि कालो बजारेहरू, जति पनि लुटपाटहरू, जति पनि चोरी डकैती, जति पनि ठगहरू, जति पनि चिजहरूलाई चाहिँ उहाँहरूले चाहिँ के गर्छ भने कलम चलाइराख्नुपर्छ त्यसको विषयमा, ताकि त्यस्तो नहोस् भनेर होइन?
होइन, तपाईँ यसो भन्नुहुन्छ भने कुन चाहिँ नेताको उसले कुन चाहिँ भनौँ न, अब अलिकति म प्रसङ्गलाई म मोड्छु, उसले कुन चाहिँ भनौँ न अहिले ब्राह्मणवादी समाजमा अहिलेसम्म नेताहरूको ल भ्रष्ट कुरामा शेरधनको गरो, बादललाई गृहमन्त्री बादलको गर्यो, वर्षमान पुनको गर्यो, पासाङको गर्यो, त्योभन्दा अरू कुन चाहिँ ब्राह्मणवादी नेताको गरेको छ विरोध?
हजुर,
ल भन्नु, यति मात्रै भन्नु तपाईँ। ऊ भनेको साँच्ची नै भन्नुपर्दा एउटा अरूको हतियार हो जसले देशमा चाहिँ अहिन्दू राष्ट्र घोषित गर्न चाहन्छ, उसको लागि त्यो घुसेको पनि हो एउटा व्यक्ति। म सिधै भन्छु, फेरि यो कुरा यो मिडियामा म
यसको मतलब रवि लामिछाने चाहिँ कुनै पार्टीसँग कुनै नेतासँगको संरक्षणमा छ भन्ने बुझियो तपाईँको भनाइअनुसार,
पार्टी नेता भन्दा पनि ऊ ब्राह्मणवादी सोचको हो, ब्राह्मणवादी बाहुन होइन, ब्राह्मणवादी सोचको व्यक्ति हो।
होइन?
उसले मङ्गोलहरूको चाहिँ अन्त्य हुन चाहन्छ र उसले साँच्चै विरोध गर्ने भन्दा नेता धेरै छ, धेरैले भ्रष्ट गरेको छ, अरू पनि व्यक्तिको नाम ल्याउनु पर्ने हो नि त। तपाईँले यो कुरा हेर्नु भएको छ, कुन चाहिँ नेताको भनौँ न अलिकति हाम्रो मङ्गोलभन्दा बाहिर नेताको चाहिँ उसले विरोध गरेको छ, यति कुराले भनेर देखाउनु त ल,
होइन, उसले त
ठोक्का भन्नु ल। यो म के अरे उमा पनि राजनीतिक उमा पनि म यो चुनौती दिन चाहन्छु, रविले विरोध गरो हो, गर्नु पाउँछ, मैले नि गर्नु पाउँछु, उसले बोल्नु पाउँछ भने मैले नि बोल्नु पाउँछु सत्यको लागि होइन। तर उसले चाहिँ अहिलेसम्म हो नेताहरूको विरोध गर्दाखेरि 10-12 जनाको गर्दाखेरि कुन चाहिँ ब्राह्मण समाजको गरेको छ, एउटा कुरा मात्रै भन्नु ल, ठोक्का गरेर भन्नु। यहाँ सबै हाम्रो मङ्गोलहरूलाई सिद्धाउने खेल होइन यो,
होइन, यो त तपाईँले फेरि जाति हिसाब कुरा ल्याउनु भयो पक्कै पनि।
त्यो पनि त हो नि त। यदि होइन भने त ल हेर्नु न, तर हाम्रो के छ भने हाम्रो समाज चाहिँ हामी जातीय कुरा गर्नुहुन्न भन्छ, तर जातीय भन्दा नि हामी साँच्ची नै भन्नुपर्दा राष्ट्रवादी स्वाधीनताको लागि चाहिँ मङ्गोलको लागि पनि बोल्ने व्यक्ति चाहियो के, र पत्रकार चाहियो के, होइन भने यदि उसले त अप्रत्यक्ष रूपमा नबोले पनि त जातीयताकै कुरामा विरोध गरेको हो नि त, डाइरेक्ट धक्का हानेको त हाम्रो छातीमा लात हानेको हो नि त। हाम्रो जो अगुवाई छ त्यो व्यक्तिको चाहिँ कोटी कोटी आलोचना गर्ने, अनि कुनै नेता अरू कुनै उको गरेको छ त्यसमा विद्यादेवी भण्डारीको गरोस् न, गरोस् न ल।
जस्तो अहिले दुई तिहाई सरकार पनि छ, तपाईँलाई थाहा छ। जति पनि अहिले जुन यो अहिलेको जुन यो वर्षमा धेरैवटा काण्डहरू भए, धेरै हत्या भए, धेरैको बलात्कार भए, धेरै चिज भए होइन। यो दुई तिहाई सरकारले चाहिँ के हेरिरहेको छ त? त्यसो भए त यो विषयलाई पनि त जस निर्मला हत्याकाण्ड विषय त्यत्तिकै टुङ्गिरहेको छ, जस्तै यो विषय पनि रवि लामिछानेको विषय पनि निर्मला हत्याकाण्ड जस्तै टुङ्गिने हो कि?
हो जनता भेला छन्, जसले रविलाई जय जयकार गरेको छ, यस्तै जनताले गर्दा कानुनमा खेलबाड भइराखेको छ। आज भनौँ न शालिग्राम बुढा सैनिकको जुन भनौँ न हत्या हुँदासम्म जनताले रवि निर्दोष भन्छ भने निर्मला पन्त जस्ता अझै पनि धेरैको हत्या हुनेछन् र यस्ता जनताको जबसम्म चेतनामा चाहिँ दियो बल्दैन तबसम्म देशमा यस्तो घटना घटिरहन्छ। र त्यो घटिसकेपछि सरकारले गर्ने के त? जनता नै यसरी भनौँ न जो चाहिँ दोषी त्यसलाई नै सपोर्ट गर्छ भने गर्ने चाहिँ के त? आखिर जनताले पनि त सही र सत्य कुरा त छुटाउन सक्नु पर्यो नि त।
जस्तै अब यो जुन अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, अब तपाईँको थोरै म एउटा विषयवस्तु जोड्न चाहन्छु, जुन तपाईँ चाहिँ अहिले विश्व कीर्तिमानको लागि पनि अगाडि बढिराख्नु भएको छ, धेरै अगाडिदेखि प्रोसेस गरिराख्नु भएको छ, स्कुटीको माध्यमबाट चाहिँ तपाईँले विश्व कीर्तिमान राख्ने गरिराख्नु भएको छ, यो प्रोसेस चाहिँ कहाँ पुगिरहेछ?
अहिले हामी टेक्निकल पार्टमा अल्झिराखेका छौँ म, र त्यही भएर म खाली समयमा यस्तो राजनीतिक कुराहरू र देश विदेशको कुराहरूमा अलिकति चासो राखिरहेको छ। अहिले समय पनि आइरहेको छ र भनौँ समय आउँछ, त्यसको पनि बोल्ने समय आउँछ। अहिले टेक्निकल पार्टमा अल्झिरहेको छ।
होइन, यो चाहिँ अलिक जनताले पनि खोजिरहेछन् कि यो व्यक्ति चाहिँ यस्तो गर्ने मान्छे, यस्तो यस्तो भयो, यो के गरिरहेछ भन्ने अहिले धेरैको जनगुनासो पनि छ होइन। तर तपाईँले चाहिँ यो विषयलाई खासै धेरै मध्यनजर नगरेको हो कि जस्तो पनि देखिन्छ नि,
होइन, अहिले समय आएर हो, किनभने विश्व कीर्तिमानको जनतालाई धोका हुँदैन।
जनतालाई धोका त हुन्न।
टेक्निकल
तपाईँ एउटा विश्व कीर्तिमान राख्ने व्यक्तिले चाहिँ एउटा आफ्नो एउटा लक्ष्य देखिसक्नु भएको छ होइन, त त्यो लक्ष्यलाई तपाईँले लत्ताएर चाहिँ कतै त राजनीतिकतिर झुकाव भएको हो कि?
विश्व कीर्तिमान पनि नेपालको लागि हो र अहिले जति पनि यो शालिग्राम काण्ड मात्रै नभएर नेपालीकोहरूको आँसु पुछेको जुन रविले गरेको अन्यायपूर्ण कामहरूको विरोध गर्नु पनि यो राष्ट्रिय स्वाधीनताको लागि नै हो। म हिजो पनि देशको लागि नै थिएँ, आज नै छु, भोलि पनि म निरन्तर हुनेछु। र विश्व कीर्तिमान पछाडि भनेको रवि लामिछाने यस्तो अमेरिकामा गएर गुलामी हुने मेरो रहर होइन, र फेरि पनि म अर्को कीर्तिमानको तयारी गर्नेछु।
रवि लामिछाने त प्रस्ताव गरिसक्नु भएको छ नि, उहाँले त ग्रिन कार्ड सबै चिजै त्यागिसक्नु भएको छ नि, यो त तपाईँले पनि न्युजतिर हेर्न पाउनुहुन्छ नि। अहिले पनि
त्यो बोलेर मात्रै हुँदैन हो, यही भ्रमले गर्दा त हाम्रो देश विकास नभएको त। अहिले त्यही त अन्यलमा परिरहेको छ त, के अरे शालिग्रामको हत्या र निर्मलाको काण्ड नै यस्तो त भएको हो नि त। जनताले नै भेडा हुन्छ, उल्टो उल्टो भनिदिएपछि कसरी हुन्छ? कानुन पनि जनताको बोलीलाई पनि केही सुन्ने गर्छ नि। मैले भनिहालेँ नि, जति पनि रविलाई सपोर्ट गरेर यो हत्यालाई पनि यत्तिकै निर्मला पन्ततिर धकेल्नु खोज्दैछ नि, तर त्यो नहोस् म भन्न चाहन्छु र त्यो दिन आउने पनि छैन यदि कानुन प्रशासन सत्य छ भने।
अन्त्यमा मृतकको परिवार, पुरासैनी र रवि लामिछानेलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
फेरि पनि म जुन मृतक शालिग्राम पुरासैनीलाई चिर शान्तिको कामना गर्दछु र उहाँको शुभेच्छुक परिवारजन र जति पनि अहिलेसम्म अन्यायमा पर्नुभएका सम्पूर्ण सदस्य तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई नै म स्मरण गर्न चाहन्छु। र रवि लामिछानेलाई मैले सरलाई मैले विरोध गरेको होइन, उहाँको अन्यायपूर्ण काम र गैर कानुनी कदमप्रति म घोर विरोध हिजो पनि गरिरहेको थिएँ र आज पनि गरिरहेको छु र भोलि पनि हुनेछु र पक्कै पनि न्यायिक लडाइँमा जित हुनेछ। जो अन्यायमा परेको त्यसले न्याय पाउनेछ र साँच्ची नै रवि लामिछाने लगायतका टिमले जति उसलाई अन्याय गरेको थियो त्यो अनुसारको कानुनले सजाय पक्कै नै दिनेछ। र फेसबुकमा लाइक, युट्युबमा लाइक, कमेन्ट र सेयर गरेको भरमा, अरूलाई रिप गरेको भरमा र रविको जय जयकार गरेको भरमा गल्तीहरू ढाकछोप हुने छैन र पक्कै पनि नेपाल सरकारले यो कुरालाई पनि मध्यनजर गर्नेछ भन्दै
भनेपछि अहिले 3 करोड जनता चाहिँ रवि लामिछानेको परीक्षा हेर्न कुरिरहेका छन् होइन? रवि सत्यता छ या असत्यता छ रविमा, अब 2-4 दिन मात्र बाँकी छ, अहिले 5 दिन सायद म्याद थप गरेको छ अदालतले, अब मात्र धेरै दिन छैन रवि लामिछाने चाहिँ कस्तो व्यक्ति हो त भनेर 3 करोड जनताले परीक्षा लिइरहेका छन् होइन? यदि भोलिका दिनमा चाहिँ रवि लामिछाने चाहिँ सही सलामत उहाँ चाहिँ निर्दोष भएर फर्किनुभयो भने होइन, उहाँसँग तपाईँले चाहिँ कसैले उहाँ तपाईँसँग कुरा गर्न चाह्यो भने तपाईँ कुरा गर्न सक्नुहुन्छ रवि दाईसँग?
म 100% राम्रोको लागि अथवा नराम्रोको लागि ऊ मेरो लागि कस्तो योजना बनाएर आउँछ म त्यो ढङ्गले अगाडि बढ्न तयार छु। तर रवि मलाई लाग्छ निस्किनु पनि हुन्न र ऊ निस्किनेवाला पनि छैन। मैले भनिहालेँ प्रशासनलाई यदि त्योभित्र घुसखोरी भयो भने निस्किनेछ, फेरि पनि म छाती फुलेर आउँला, तर यसरी नै गतिविधि गऱ्यो भने फेरि पनि जनता असह्य हुनेछ उसको विरुद्धमा।
यदि भोलिको दिनमा चाहिँ रवि निस्केर आयो, निस्किँदैन भन्नुभयो तपाईँले अहिले, यदि निस्केर आयो भने भोलि तपाईँले धेरै जनाले हेर्नुहुन्छ यो भिडियो, उहाँले चाहिँ भोलि तपाईँलाई कालो मोसो दलाएर चाहिँ तँलाई बजार घुमाइदिन्छु, काठमाडौँ घुमाइदिन्छु भन्नु भने तपाईँ त स्वीकार्नुहुन्छ?
कालो मुसो मलाई होइन, रवि र उसको म भरौटीहरूलाई दल्नेछु, त्यो दिन आउनेछ पक्कै पनि। I challenge.
होइन त, सबै जनताहरू चाहिँ रवि लामिछानेको सपोर्ट छन् नि त।
कसरी छ नि ल उहाँ गएर सुन्दा तल्लो घरमा रवि को भनेर चिन्दैन भन्छ, सिधै भन्छ। ल तपाईँलाई चाहिँ कसले चाहिँ रविलाई चिन्छ हौ? फेसबुकमा मैले भनिहालेँ भर्खर फेसबुक चलाउनु सिकेको, खारे मुलुक गएको, अनि एउटा दुइटा धार्मिक काम गरेको देखेर मात्रै उसलाई जय जयकार गरेको हो। म ठोकेर दिन्छु नि। अनि हामी विदेशबाट आउँदैछौँ, विदेशबाट इन्जिनियर पठाउँदैछौँ अरे, त्यो मुलाहरूले इन्जिनियर पठाएर हुन्छ नेपालको कानुनमा? जे पाए त्यो हुन्छ।
भनेपछि रवि र तपाईँमा चाहिँ के फरक छ त? त्यसो भए रविले गरेको पत्रकारिता गलत हो, अनि तपाईँले जुन रविको बारेमा खैरो खनेको के सही हो त?
रविले भ्रमको खेती गरेर ग्रास लेभलको जनताहरूलाई हातमा लिएर अगाडि बढ्ने काम गरेको पक्कै हो। मैले अन्यायमा परेको जुन साँच्ची नै शोकमा डुबेका जो धेरथोर नेपालीहरूको उद्धारको निम्ति बोलीहरू आवाज उठाएको छु र साँच्ची नै म सदाबार यस्तै अन्यायमा परेका व्यक्तिहरूको निम्ति साथ हुनेछु।
जस्तै भोलिको दिनमा चाहिँ यो विषयले चाहिँ रवि लामिछानेको विरोधी भइरहेको अवस्थामा तपाईँ यो विषय चाहिँ तपाईँको भोलि विश्व कीर्तिमानको लागि चाहिँ कुनै तलमाथि हुने हो कि कुनै असर पर्ने हो कि यो विषयले?
रविको सपोर्ट गर्दा जय जयकार गर्दा सफल हुँदा म पहिलेदेखि सपोर्ट गरिहाल्थेँ नि। म एक कुराको विरोधी हो, मलाई धेरैले त्यसो भनेको, तैँले रविको बारेमा नबोल, के उनीहरूले नबोल भन्दा म नबोल्ने सत्य कुरामा ढाकछोप गरेर हुन्छ। अनि के अरे रविको बारेमा बोल्दा चाहिँ मैले साथ पाएर म सफल हुने होला, टेक्निकल पार्टमा मेरो साहस मेरो कार्य राम्रो कुराको लागि सपोर्ट गर्ने त उसकै जय जयकार गर्दा मात्रै हुन्छ भन्ने होइन नि त। यो कुराको म विरोधी हो, त्यही भएर रविको साँच्चीको भ्रामिक कामको जहिले पनि विरोध गरिरहन्छु म।
ओके, हस्, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
मनोरञ्जनको साथी र पल पलको अनलाइन टिभीलाई नि धेरै धेरै धन्यवाद, साथै सम्पूर्ण दर्शकहरूलाई पनि हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु।
हस्, thank you. दर्शक तपाईँहरू हेर्दै हुनुहुन्थ्यो मनोरञ्जनको साथी र पलपल अनलाइन टिभी। कृपया हाम्रो रक्ष कुमार राईसँग लिएको अन्तर्वार्ता पक्कै पनि सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। मन परेको खण्डमा सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु, जस्तो तपाईँको प्रतिक्रिया छ त्यो सबै राखिदिनु होला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, छेउमा रहेको बेल आइकनमा बजाइदिनु होला। हाम्रो उद्देश्य एउटा के हो भन्दाखेरि हामीले पक्ष विपक्षीको दुवैजनाको विषयवस्तु राख्नुपर्छ। यो हाम्रो सबै पत्रकारिता र सबै मिडियाको सिद्धान्त हो। हामीले एक पक्षको कुरा मात्र सुन्ने होइन, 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 पक्षको।